यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका मेरा विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि, प्यारा मेरा दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरूमा मेरो तर्फदेखि धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई धेरै माया गरेर अमूल्य भोट दिनुभयो। तपाईँहरूको सामु म फेरि आउने मौका पाएँ। तपाईँहरूको अमूल्य मतलाई मैले खेर नफालेर तपाईँहरूको महिलाहरूको सल्लाह सुझावमा तपाईँहरूलाई बच्चालाई के गराउने, महिला कसरी अगाडि बढ्ने, कमी छन्, सुझाव अगाडि बढ्नेछु। तपाईँहरूको आशा छ मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्दै मेरो दुई चार शब्द यहीँ राख्छु। धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, अर्नाकोटकै छोरा भतिजा दाई भाइ, म आज हजुरहरूको अमूल्य मत दिएर विजय बनाउनु भएकोमा तपाईहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विषय कुरा आज के भन्न चाहन्छु भने तपाईहरूले दिएको अमूल्य मतको कदर गरेर इमान्दार काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। म एउटा घरको जिम्मेवारी मात्र थिएँ, आजबाट म पूर्ण रूपमा सिङ्गो वाडाको जिम्मेवारी पाएको छु। यसमा इमान्दारको साथ जिम्मेवारी वहन गर्नेछु। गाउँमा रहेको कतिपय अधुरा काम रहेका छन्, त्यसलाई पुरा गर्ने प्रतिबद्धता जनाउँछु। तपाईहरूको आशा र भरोसालाई निराश कहिले पनि पार्ने छैन। म कहिले पनि नातावाद, कृपावाद, आर आफन्त हेरेर काम गर्ने छैन। यदि मलाई सोच्नुहुन्छ म दुर्गाको पछि लाएर ठेक्का पट्टा यताउति म चाहिँ फाइदा ल्याउन सक्छु, उसित लाएर म चाहिँ केही फाइदाको पछाडि हिँड्ने छु भन्ने सोचमा हुनुहुन्छ भने कोही कतै त्यो आजदेखि चाहिँ छोडिदिनुहोस्। म त्यो पक्षमा कहिले पनि जाने छैन। मलाई लाग्छ म सिङ्गो 2 नम्बर वार्डको मेरो अर्नाकोटलाई मात्र हेरेर चल्ने छैन। मेरो काँधमा 15-16वटा गाउँको जिम्मा आएको छ। त्यो 15-16वटा गाउँलाई ससम्मान एकै रूपमा लिएर मैले विकासको गतिविधि अगाडि बढाउने छु। लाग्छ मलाई हाम्रो 9वटा वार्डमा यो 2 नम्बर वार्ड नमुना वार्ड बनाउने छु। म धेरै बोल्न जान्दिनँ, तर काम गर्न जानेको छु, त्यसमा ढुक्क हुनुहोस् मेरा प्यारा जनताहरू। मलाई लाग्छ धेरै मैले काम गर्न छ, काम गर्ने ठाउँ पाएको छु। इमान्दार गरे भने, इमान्दार तरिकाले चाहिँ वहन गरे भने अवश्य मैले काम पुरा गर्नेछु भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
धन्यवाद। नवनिर्वाचित।